Hello everyone, good morning from Pakdibas Farm. हजुरहरूलाई फेरि पनि मेरो भिडियोमा स्वागत छ। अनि म अहिले चाहिँ कति 7:15 भइरहेछ। अनि म चाहिँ अघि उठेर पढाल पुढाल काम सकेर, बिहानको काम सकेर पानी पिउँदैछु। हजुरहरू पनि उठिसक्नु भयो होला। हजुरहरूको दिन शुभ रहोस् भन्दै म चाहिँ अब चिया बनाउनुतिर लाग्छु। हेर्दै गर्नु होला मेरो भिडियो। आज पनि घाम लाग्ला जस्तो छ, तर कस्तो जाडो भएछ। दिउँसो चाहिँ लाग्छ होला घाम, अहिले चाहिँ जाडो जाडो होला जस्तो। हाम्रो चिया चाहिँ रेडी भइसक्यो। हजुरहरू पनि चिया लिनु होला। हामी चाहिँ अब चिया खाएर मात्रै अरू काम गर्ने। म चाहिँ चिया रेडी भइसक्यो। जाडै हुने रहेछ, चिसो भइरहेछ, तर एकछिनमा घाम लाग्यो भने त तातै हुन्छ। घाम निस्किनु चाहिँ खोज्दैछ, तर कतिको लाग्छ। चिसो हुने रहेछ मौसम त। अहिलेसम्म चाहिँ चिसो भइरहेछ, अलिक घाम लागेपछि तातो हुन्छ कि, घाम लाग्यो भने त तात्छ। अहिले चाहिँ कति 8 बजिसक्यो। 8 बजेर कति 10-15 मिनट भइसकेको छ। म चाहिँ आज चिया खाँदै तलतिर डुल्नु आएको थिएँ कि गाउँतिर, अनि भरे त ढिलो पो भइसकेको छ। अनि मैले यहाँ न्युटेला लिएर आएँ। गाउँ डुल्नु गएको बेलामै न्युटेला भिजाइरहेको छु यहाँ। अनि न्युटेला र आलुको तर सब्जी बनाउँछु आज। अनि यहाँनिर मुसुरी दाल यहाँ खाना बसाइसकेँ, किनभने 8 बजिसक्यो नि त, 8 बजेर पनि कटिसक्यो। अनि छिटो गर्नुपर्ने हुन्छ अब मैले हतार हतार। यति बेला पाकिसक्यो अरू बेला। अनि आज चाहिँ आमा हुनुहुन्न, अनि त्यही भएर म आमा बिहानै गइसक्नु भयो खाना नखाइकन, अनि त्यही भएर बिस्तारै पकाउँछु भनेर एकछिन डुल्नु गएको थिएँ, भएर ढिलो पो भइहालेछ। हेर्दै गर्नु होला मेरो भिडियो। अब आलुहरू काट्छु, दाल चाहिँ बसिहाल्छु। दाल एकातिर, खाना एकातिर पाकिहाल्छ। दाल चाहिँ एकैचोटि झारेर नै बसाउनु। अनि अहिले चाहिँ मेरो दाल र भात पाकिसक्यो। अनि न्युटेला पनि यहाँनिर हल्का फ्राई गरेर यहाँ राखिरहेको छु मैले निकालेर। अब आलु भुट्छु अनि न्युटेलाहरू हालेर आलु भुट्ने, अनि प्याज टमाटर हालेर ग्रेभी जस्तो ग्रेभी बनाउने, अनि यो लगाउने लास्टमा। यसरी बनाउनु भनेको मजा आउँछ। यो चाहिँ अलिक फ्राई भयो भने मात्रै मिठो लाग्छ नि त मलाई। अनि अलिक फ्राई भएन भने मिठो हुँदैन, बनाएको जस्तो हुन्छ। अनि यहाँनिर अघि भिजाएको थिएँ, भिजाएर सफा गरेर यहाँ तारेर राखेको थिएँ कि। अनि म चाहिँ बाहिर के अरे घाम लागेको छ नि त मजाले, अनि घाम लागेको बेलामा त्यो सिरकको खोलहरू धोइहालौँ भनेर भिजाइरहेको छु सर्फमा। अब यो सकेर अनि सिरकको खोलहरू पनि के अरे भिजाएको छु, त्यो धोएर सुकाइहाल्छु, भरे सुकिहाल्छ नि त, लगाउनु मिल्छ अनि भरे नै। अनि त्यही भएर अब चाहिँ दाल र भात पाकिहाल्यो, सबै रेडी भइहाल्छ। अब यो आलु त एकैछिनमा पाकिहाल्छ। हेर्दै गर्नु होला मेरो भिडियो, पुरै हेरिदिनुहोस् होला भिडियो चाहिँ। हजुरहरूले पुरै हेरेर मलाई सपोर्ट गरिदिनु होला जसले हेर्नु हुँदैछ। प्याज चप गरेर राखेको थिएँ अघि नै, प्याज राखेँ। न्युटेला भइहाल्यो यहाँ। अनि खाना पनि पाकिसक्यो, चिठी पनि हुन आँट्छ, गइसक्नु आँटेछ। यो दाल खनाउँछु त्यसमा। नानीलाई खाजा त बनाइदिनु बाँकी छ, नानीलाई ओट्स खान्छ नि त बिहान, नानीलाई ओट्स चाहिँ बनाइदिनु बाँकी छ। अब आलु राखिदिन्छु, प्याज भरिसक्यो नि त। आलु राखेँ, गोबर पखालेर राखिहाल्छु। भाँडा अलिक कम हुन्छ, यसरी राखिहाल्यो भने चाहिँ सजिलो पनि हुन्छ। बिस्तार पिरो चाहिँ नहाल्ने हो, पिरो बुवा पनि खानुहुन्न नि त, बुवा धेरै खोकी लागिरहेको हुन्छ जहिले पनि, अनि बुवा पनि पिरो खानुहुन्न खासै, अलिअलि पिरो पनि हाल्दिनँ म चाहिँ कहिले कहिले काहीँ हाल्यो भने हालेँ, नत्र बुवालाई पुरा खोकी लागिरहेको हुन्छ नि त, अनि पिरोले झन् गाह्रो हुन्छ। नानीले नै खान्छ भनेर पिरो नगर्ने। अचार छ पिरो, अचारै खान्छौँ हामी चाहिँ पिरो। सब्जीहरूमा पिरो राख्दिनँ म चाहिँ, अचार बनाएको हुन्छु कि अचारमै पिरो भइहाल्छ, त्यही खाने हो। अचार नबनाएको बेलामा चाहिँ खुर्सानी खाने। दाल चाहिँ खनाइहाल्नु पऱ्यो हटकेसमा। दाल चाहिँ हटकेसमा खनाइदिइहाल्छु। कहाँबाट कालो कालो धुलो भएछ। दाल हटकेसमा खनाउने। दाल त झन्डै टाँसिसक्यो। अघि बिहान त घाम लाग्ला जस्तो थिएन कि, अहिले त मजाले घाम लाग्दैछ नि। मलाई फेरि घाम लागेको बेलामा सिरकको खोलहरू धोइहाल्नु, धोएर सुकाइहाल्नु भन्ने लाग्यो नि त, अनि भिजाएर आएछ। अब यो गर्दै सुताएपछि सिरकको खोल धोएर सुकाउँछु। नुन त सकिसक्यो यहाँ खनाउनु पर्छ। यो लगभग फ्राई भइ त हाल्यो। अदुवा लसुनहरू राखिहाल्छु। अदुवा लसुन एकछिन पाकोस् अनि मसलाहरू हाल्नु। आलु पाक्दैन पनि, एकछिन पाकोस्। ग्रेभी नै मिठो हुँदो रहेछ। न्युटेला र आलु मिसाएपछि ग्रेभी नै मिठो। अलिकति पानी राख्छु, आलु मजाले पाक्दैन होला भनेर। मेरो अहिले चाहिँ सब्जी रेडी भइसक्यो, सब्जी पनि रेडी भयो, नानीको लागि ओट्स पनि रेडी भयो। अनि मैले यहाँ भाँडाहरू पनि धोइसकेँ, सिङ्क सफा गरिसकेँ। अहिलेको लागि चाहिँ अब खाना खाएर फेरि गर्नुपर्ने हुन्छ। सुप्रियाको लागि चाहिँ खाना रेडी गरिसकेँ मैले, अचार, मुसुरीको दाल अनि न्युटेला आलुको सब्जी। यो चाहिँ म खाना खाइसकेर भाँडाहरू धोइसकेर नानी चाहिँ उता खेल्दैछ नि त सिटिङ रुममा टिभी हेर्दै। अनि म यहाँ आज थुक्पा बनाउन आँटेको नि त, थुक्पाको चाउमिन। अनि यहाँ चाउमिनको लागि थुक्पा उसिन्दैछु। अहिले चाहिँ म एक्लै छु नि त, म र नानी मात्रै। नानी अघि गइसक्यो सुप्रिया स्कुल। अनि म चाहिँ यहाँ साना सिनिक सकिसकेँ, सबै पुछपाछहरू गरिसकेँ। अब चाहिँ यो थुक्पा उसिनेर नानीलाई सुताउँछु, त्यसपछि फेरि मेरो लुगा धुनुपर्ने छ। चाउमिन चाहिँ रेडी भइसक्यो, भेज चाउमिन हो यो चाहिँ। भेजमा चाहिँ मैले बन्दा अनि प्याज टमाटर मात्रै राखेको छु, किनभने मसँग अरू थिएन राख्नुको लागि, यति नै थियो। कस्तो देख्यो भनिदिनु होला कमेन्टमा। यो चाहिँ रेडी भएको। अब हाम्रो चाहिँ होममेड भेज चाउमिन रेडी भयो। यो मेरो, यो सुप्रियाको। सुप्रिया खाएर भन। अनि तातो तातो चिया, दुध चिया। सुप्रिया चाहिँ झगडा गर्दैछ, उसलाई पनि सस चाहियो अरे। लु देऊ न, देऊ, लु भयो। जे पनि लु भयो। सुप्रिया किन झगडा गर्नुभएको? खानुहोस्, गम गम खानुहोस् लु। हाममा मुख बिगार्दैछ।
सस्काएर। लु, कस्तो भएको छ भनिदेऊ त। I need your feedback. How is it?
मिठो भएन।
मिठो भयो? नुनहरू ठिक छ?
सबै ठिक छ।
Thank you for your positive feedback. ल, हामी चाहिँ अब खाजा खान्छौँ। खै, उनले चाहिँ के मागेको? अब म पनि यो तातो तातो चाउमिन अनि तातो तातो चिया खान्छु। कति 4 बजेतिरको वेदर चाहिँ यस्तो छ यहाँको, जाडो न जाडो, हावा चलेर चिसो भइरहेछ। एकदम जाडो भयो अहिले त, चिसो भइरहेछ हावा चलेर। यो लुगाहरू सबै चिसो भइसकेछ। अनि हाम्रो फुल चाहिँ अस्तिको पानीले राम्रो भइरहेछ। अस्तिको पानीले हाम्रो फुल चाहिँ मजाले अलिक राम्रो भएर फुलिरहेछ। कत्रो कत्रो थुङ्गा छ कुनै कुनै त, यस्तो भएर फुलिरहेछ हाम्रो फुल चाहिँ अहिले चाहिँ। अब फेरि पानी परेर झन् राम्रो भएर आउँछ होला। जाडो छ तर आज एकदम। अनि अहिले चाहिँ हामी खाजा खाइसकेर सुप्रिना अझै खाइराखेको छ, खानुभन्दा पनि त्यही बटुकोमै झारिरहेको छ। अनि अहिले चाहिँ खाजा खाइसकेर मेरो चिया अघि सेलाएको छ नि त, फेरि तातो गरेर खाँदैछु म चिया। अनि आजलाई चाहिँ यति नै, यहीँ भिडियो एन्ड गर्न चाहेँ मैले। हजुरहरू जसले मेरो भिडियो हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने मलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि भोलि म नयाँ नयाँ दिन नयाँ भिडियो लिएर आउनेछु हजुरहरू माझ। Thank you for watching everyone.